Welcome back another new video guys, फेरि पनि स्वागत छ प्रमोद चौधरी च्यानलमा। आज फेरि तपाईहरु माझ अर्को नयाँ भिडियो लिएर आएको छु र आजको भिडियो पनि एकदम इम्पोर्टेन्ट छ, एकदमै महत्त्वपूर्ण भिडियो रहेको छ। जुन अहिले रिसेन्टली आएको जुन समाचार थियो, जुन युट्युब च्यानल दर्ता गर्नको लागि 5 लाख लाग्ने जस्तो न्युजहरू धेरै चर्चामा रहेका छन् र एकदमै त्यसको बारेमा भिडियो बनाउनुस् भन्ने पनि एउटा मेसेजहरू आइरहेका छन्। त्यस कारणले चाहिँ मैले यो भिडियो चाहिँ बनाउन गइरहेको छु। एउटा समाचार आएको छ जुन अनलाइन खबरबाट, त्यो समाचार मैले यहाँ पढेर सुनाउने छु तपाईहरुलाई चाहिँ। तपाईहरुले पनि यहाँ स्क्रिन रेकर्डिङ अन गरिदिन्छु, तपाईहरुले पनि पढ्न सक्नुहुनेछ। सो अब भिडियो सुरु गरौँ। यता साइडमा स्क्रिन अन गरिदिन्छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। मैले यहाँ एउटा समाचार आएको छ जुन 5 लाख तिर्नुपर्ने जुन दर्ताको लागि भनिएको छ, त्यो म यहाँ स्क्रिन अन गरिदिनेछु, तपाईहरुले यहाँ हेर्न सक्नुहुनेछ। सो म चाहिँ यहाँ म पढ्दैछु। यहाँ देख्न सक्नुहुन्छ टाइटल रहेको छ, यहाँ लेखिएको छ युट्युब च्यानल नियमको बाटो खुल्यो, नेटफ्लिक्सले पनि अनुमति लिनुपर्ने भनेर यहाँ टाइटल दिएको छ। अनि यहाँ लेखिएको छ 22 फागुन काठमाडौँ सरकारले इन्टरनेट मार्फत सञ्चालन हुने टेलिभिजन सेवा सञ्चालन गर्न अनुमति लिनुपर्ने कानुनी व्यवस्था गरिएको छ र यसअघि सरकारसँग अनुमति नलिई सञ्चालन हुने सक्ने media video streaming, video on demand, VOD र अनलाइन टिभी, इन्टरनेट टिभी सञ्चालनका लागि अब सूचना तथा प्रसारण विभागबाट अनुमति लिनुपर्नेछ। सरकारले राष्ट्रिय प्रसारण नियमावली 2052लाई 11औं संशोधन गर्दै over the top OTT, video, VOD र अनलाइन टेलिभिजन सेवा दिने कम्पनीले नेपालभित्रै क्यास सर्भर राखेर सञ्चालन गर्नुपर्ने व्यवस्था गरेको छ। यसले युट्युब च्यानल नियमको बाटो पनि खुलेको छ भनेर यहाँ भनेको छ। सूचना तथा प्रसारण विभागका महानिर्देशक गोगन हमालका अनुसार अब Netflix, Amazon Prime, YouTube Premium, Hotstar, Sony Liv जस्ता प्लेटफर्महरूले पनि नेपालमा सेवा दिन अनुमति लिनुपर्नेछ। नेपालभित्रै पनि अनुमति प्राप्त टेलिभिजन बाहेकले यस्ता ओटिटी सेवा दिन चाहेमा तोकिएको शर्त पुरा गरेर अनुमति लिनुपर्छ। अनि प्रसारण सेवाको नियमलाई समय अनुकूल बनाउन नियमावली संशोधन भएको हो। हमालले भने अब देशका कम्पनीले नेपालमा सेवा दिने भए तोकिएका शर्त पुरा गरेर यहाँ कर पनि तिर्नुपर्छ भनिएको छ। अनि त्यस्ता कम्पनीले इजाजत पत्र लिएर क्यास सर्भर राखेपछि मात्र नेपालभित्र सदस्य वा ग्राहक बनाउन पाउनेछन्। अनुमति नलिई सेवा शुल्क पनि उठाउन पाउने छैनन्। त्यस्ता सामग्रीमा पहुँच दिनु अघि ग्राहकको व्यक्तिगत खाता, युजर आइडी बनाउनु पर्नेछ। यस्तो आइडीको विवरण नेपालभित्रकै सर्भरमा राख्नुपर्ने नियम बनाइएको छ भनिएको छ। सिधै म चाहिँ यहाँ तल आउन चाहे जुन चाहिँ युट्युब सम्बन्धी यहाँ रहेको छ। सरकारले चाहे युट्युब पनि नियमनमा भनेर यहाँ टाइटल दिएको छ। नियमावली अनुसार अब सरकारले आवश्यक ठानेमा युट्युब च्यानललाई पनि अनुमति लिनुपर्ने व्यवस्था गर्न सक्नेछ। विभागका महानिर्देशक हमाल युट्युबलाई पनि नियमनको दायरामा ल्याउन सकिने गरी नियमावली संशोधन भएको बताए। नियमावलीमा इन्टरनेट अनलाइन टिभी भन्नाले आफैले कार्यक्रम उत्पादन गरी इन्टरनेट मार्फत नियमित रूपमा कार्यक्रम सञ्चालन तथा प्रसारण गर्नु भनी उल्लेख गरिएको छ। अनलाइन टिभी भनेपछि आफ्नै वा अरूको प्लेटफर्ममा आफ्ना सामग्री उत्पादन गरेर प्रसारण गर्नेहरू समेटिन्छन्। उनले भने युट्युब च्यानललाई के गर्ने भन्ने विषय छलफल पछि भन्ने निर्देशिका मार्फत स्पष्ट गर्छौँ भन्ने छ। अनलाइन टेलिभिजनको इजाजत लिन 5 लाख रुपियाँ लाग्ने व्यवस्था नियमावलीमा गरिएको छ। यो व्यवस्था अनुसार सरकारले युट्युब च्यानललाई अनुमति लिन बाध्य बनाउन सक्नेछ। यस्तै अन्य टेलिभिजन सरह प्रसारण सम्बद्ध नियम पालना गर्न पर्ने व्यवस्था गर्न सक्नेछ। अनलाइन टेलिभिजनको अनुमति लिएकाहरूले अन्य टेलिभिजनमा माध्यमबाट सामग्री प्रसारण गर्ने भए त्यसको अनुमति लिनुपर्ने व्यवस्था पनि गरिएको नियमावलीमा छ। संशोधित नियमावलीले विदेशी कार्यक्रमहरूको फ्रेन्चाइज नेपाल ल्याउने कम्पनी टेलिभिजन बाहेक छुट्टै अनुमति पत्र लिनुपर्ने व्यवस्था पनि गरिएको छ। टेलिभिजन बाहेकका कम्पनीले त्यस्ता कार्यक्रम ल्याएको विषय सरकारलाई थाहा नहुने भएकाले त्यसलाई नियमभित्र राख्न यस्तो व्यवस्था गरिएको उनले बताए। सो यहाँ त्यो भनिएको छ। सो यहाँ नेपाल राजपत्रमा पनि यहाँ तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, नेपाल राजपत्रमा पनि यहाँ उ गरिएको छ। यहाँ म तपाईहरुलाई देखाउन चाहे। सो यहाँ पेज बनाएर दिएको छ नेपाल राजपत्रको। सो यहाँ हेर्न सक्नुहुनेछ तपाईहरुले। सो यहाँ नेपाल राजपत्र भनेर यहाँ भाग 3 दिएको छ। सो मैले चाहिँ यहाँ तल एकैचोटि तल आउन चाहे यहाँ। सो यहाँ 13 नम्बरमा लेखेको छ यहाँ मूल नियमावलीको अनुसूचीमा संशोधन भनेर यहाँ दिएको छ। अनि यहाँ लेखिएको छ यहाँ 4 नम्बरमा आफ्नो वितरण प्रणालीबाट आफैले टेलिभिजन च्यानल प्रसारण गर्नको लागि रु 5 लाख ए सरी रु 5000 दिनुपर्ने। विदेशी कार्यक्रम वा विदेशी कार्यक्रमको प्रसारण अधिकार फ्रेन्चाइजको स्वीकृतिको लागि रु 1000। अनि यहाँ दिएको छ अनुसूची 5 मा यहाँ लेखिएको छ 4 पछि देखेका खण्ड 5 र 6 थपिएका छन् भनिएको छ। यहाँ 5 नम्बरमा रहेको छ ओटिटी, जुन ओभर the top भन्ने यसको फुल फर्म हुन्छ। ओटिटी सञ्चालनको लागि रु 1 करोड दिने भनिएको छ, यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँ 6 नम्बरमा रहेको छ यहाँ भिओडी भनेको चाहिँ भिडियो अन डिमान्ड, यसको फुल फर्म बुझ्न सक्नुहुन्छ। जुन यसको सञ्चालनको लागि चाहिँ भिओडी सञ्चालनको लागि चाहिँ यहाँ रु 2 लाख दिने भनिएको छ। अनि यहाँ तल रहेको छ यहाँ ख नम्बरमा यहाँ लेखिएको छ यहाँ क नम्बरमा आफैले कार्यक्रम उत्पादन गरी आफ्नो वितरण प्रणालीबाट टेलिभिजन च्यानल प्रसारण गर्नको लागि रु 10 लाख भनेर यहाँ तोकिएको छ। अनि यहाँ विदेशी कार्यक्रम वा विदेशी कार्यक्रमको प्रसारण अधिकार फ्रेन्चाइजको स्वीकृतिको लागि रु 1 लाख तोकिएको छ। अनलाइन टेलिभिजन इन्टरनेट टिभी को इजाजत पत्रका लागि रु 5 लाख भनेर यहाँ दिएको छ। यो सबै मैले डिस्क्रिप्सनमा पनि राखिदिन्छु, तपाईँले त्यहाँ लिङ्क राखिदिन्छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। र अब जुन यो चाहिँ अहिले चाहिँ लागू गरिएको छैन, यो पछि चाहिँ युट्युबसँग चाहिँ यो लागू भइसकेको छैन। यो चाहिँ तपाईँको चाहिँ नेटफ्लिक्स जस्तै होटस्टार अनि यो प्रिमियम युट्युब प्रिमियम जस्ता तिनीहरूलाई चाहिँ यो नियम चाहिँ लागू हुन सक्छ। अहिले रिसेन्टली चाहिँ तपाईँहरूलाई चाहिँ डराउनु पर्ने कुनै आवश्यकता छैन। अहिले चाहिँ पछि गएर नियमहरू बन्न सक्छन्, पछि छलफल गरेर यस्ता युट्युबलाई पनि लागू गर्न सक्छ यस्तो ऊहरू। तर अहिले रिसेन्टली चाहिँ लागू भएको छैन, तपाईँहरूले डराउनु पर्ने छैन र यो पछि आउन सक्छ भन्ने कुरा हो। अहिले चाहिँ तपाईँहरू चाहिँ नडराएर बस्नुहोला। यो 5 लाख तिर्नु भनेको यो चान्चुने कुरा होइन। युट्युबलाई 5 लाख तिरेर त्यसको दर्ता गर्नु भनेको यो धेरै ठुलो अमाउन्ट रहेको छ। यो चाहिँ अहिले युट्युबमा लागू भएको छैन, पछि कुनै दिन चाहिँ यो युट्युबमा पनि लागू हुन सक्छ भन्ने जस्तो कुरा चाहिँ यहाँ गरिएको छ। मैले यहाँ तल लिङ्क राखिदिनेछु डिस्क्रिप्सनमा, तपाईँले पनि पढ्न सक्नुहुनेछ। सो आजको इन्फर्मेटिभ भिडियो थियो। चाहिँ अर्को कुरा पनि थप्न चाहेँ मैले। यहाँ चाहिँ भनिएको छ कि यहाँ जुन रेटिङ पनि दिएको छ, यहाँ चाहिँ तपाईँहरूले यहाँ स्क्रिन रेकर्डिङ गरिदिन्छु मैले, यहाँ तपाईँले साइडमा हेर्न सक्नुहुनेछ। सो यहाँ भनिएको छ यहाँ साथै सरकारले उमेर समूह अनुसार सामग्रीको मूल्याङ्कन पनि तोकेको छ। यदि सामग्री सबै उमेर समूहका लागि उपयुक्त छ भनी सरकार भन्छ, ओटिटी प्रदायकले यसलाई यु मूल्याङ्कन गर्नुपर्छ। यदि भिडियो सामग्री 10 देखि 18 वर्षको लागि हेर्ने योग्य छ भने यसले आर मूल्याङ्कन प्राप्त गर्दछ। यसैबीच 18 प्लसको लागि चाहिँ यसले चाहिँ ए रेटिङ पाउँछ भनेर यहाँ रेटिङ पनि तोकिएको छ, यहाँ देख्न सक्नुहुन्छ। सो यो इन्फर्मेटिभ भिडियो थियो, कस्तो लाग्यो कमेन्ट्समा कमेन्ट गर्नुहोला।